नेपाली राजनीतिको रंगमञ्चमा अहिले एउटा ऐतिहासिक मोड आएको छ, जहाँ दशकौंदेखि रजगज गरेका पुराना राजनीतिक ब्रान्डहरूको चमक ह्वात्तै घटेको छ। नेपाली कांग्रेस र नेकपा एमाले भित्र जकडिएको सिन्डिकेट प्रवृत्ति र माओवादी केन्द्रको वैचारिक विसर्जनले आम नागरिकमा चरम वितृष्णा पैदा गरेको छ। एकातिर नेतृत्वमा एउटै अनुहारको कब्जा र अर्कोतिर सत्ता प्राप्तिका लागि जे जस्तो सम्झौता पनि गर्ने प्रवृत्तिले यी दलहरूको साख समाप्त भएको छ। दशकौंदेखि एउटै आश्वासनबाट निसासिएका नेपाली नागरिकहरूका लागि आज स्वतन्त्र व्यक्ति र नयाँ दलहरू अन्धकारमा आशाका किरण बन्न पुगेका छन्। तर के यो केवल एउटा भावनात्मक लहर मात्र हो या कुनै नयाँ युगको ठोस प्रस्थान बिन्दु? के नयाँ भनिएकाहरूले देशलाई सही लिकमा ल्याउन सक्लान् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी राजनीतिमा उल्टो पिरामिडको असर कति भयानक हुन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपालमा अहिले देखिएको यो अवस्था केवल राजनीतिक परिवर्तन मात्र होइन, बरु एउटा गम्भीर सामाजिक मनोवैज्ञानिक विचलन पनि हो। विक्रम सम्वत 2046 सालमा पञ्चायती व्यवस्था ढाल्न कांग्रेस र वाम मोर्चाबीच भएको कार्यगत एकता एउटा अग्रगामी कदम थियो, जसले प्रजातन्त्र पुनर्बहालीको मार्ग प्रशस्त गर्यो। त्यसपछि 2062-63 को आन्दोलनका बखत भएको सातदलीय गठबन्धनले पनि निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रको ढोकासम्म पुर्यायो। यी दुवै कालखण्डमा गठबन्धन सत्ताका लागि होइन, व्यवस्था बदल्नका लागि गरिएको एउटा पवित्र सम्झौता थियो। तर 2070 को संविधान सभा निर्वाचनपछि भने गठबन्धनको परिभाषा नै बदलियो। यो व्यवस्था बदल्ने हतियारबाट सत्ता हत्याउने औजारमा परिणत भयो। यसको सबैभन्दा ठूलो र डरलाग्दो प्रयोग 2074 को निर्वाचनमा देखियो। तत्कालीन एमाले र माओवादी केन्द्रले स्थिर सरकार र समृद्ध नेपालको सपना बाँडेर वाम गठबन्धन बनाए। यो गठबन्धनले प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत प्राप्त गर्यो, तर 3 वर्ष नपुग्दै शीर्ष नेताहरूको व्यक्तिगत अहम र सत्ताको लुछाचुँडीले त्यो सपना चकनाचुर हुन पुग्यो। त्यसपछि 2079 को निर्वाचनमा त गठबन्धनको कुनै लाज शरम नै बाँकी रहेन। विचार र सिद्धान्तै नमिल्ने कांग्रेसले माओवादीलाई भोट हाल्नु परेको थियो भने माओवादीले कांग्रेसलाई भोट हालेर जिताएका थिए। विक्रम सम्वत 2079 को निर्वाचनसम्म आइपुग्दा नेपालमा सिद्धान्तको राजनीति पूर्ण रूपमा समाप्त भयो र यो केवल सत्ताको ढोका खोल्ने एउटा साँचोमा परिणत भयो। हिजो टाउको काट्ने र टाउको मूल्य तोक्नेहरू नै अब सत्ताको गणित मिलाउन एक अर्काका सारथी बनेर उभिए। कांग्रेस र माओवादी बीचको त्यो अप्राकृतिक मिलनले मतदाताको विवेकलाई गिज्याउने काम मात्र गरेन, बरु लोकतन्त्रमा पार्टीको आफ्नै मौलिक पहिचान र अस्तित्वलाई नै मेटाइदियो। गठबन्धनको अर्को रूप चुनावी एकीकरण। निर्वाचन अघि हतारोमा गरिने पार्टी एकीकरण वास्तवमा गठबन्धनकै एउटा सुगर कोटेड छद्मरूप हो। पुस महिनाको यो चिसो मौसममा काठमाडौँका मेयर बालेन शाह, रासोपा सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङ बीचको सघन वार्ता केवल चुनावी एलायन्समा मात्र सीमित रहेन, बरु यसले एउटा नयाँ राजनैतिक ध्रुवीकरणको रूप लिएको छ। सतहमा हेर्दा यो नयाँ युगको सुरुवात जस्तो देखिए पनि गहिराईमा यो कुनै वैचारिक क्रान्तिबाट निर्देशित छैन। यो त पुराना दलहरूको चौतर्फी घेराबन्दी र कानुनी कारबाहीको चक्रव्यूहबाट बच्नका लागि बुनिएको एउटा बाध्यात्मक सुरक्षाको घेरा मात्र हो। स्मरणीय छ, रवि लामिछाने पुस 4 गते सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा नक्खु जेलबाट धरौटीमा रिहा भएका हुन् भने बालेन शाहमाथि पनि भाद्र 24 को घटनालाई लिएर पुराना दलले कानुनी निशाना साधिरहेका छन्। यस्तो डर, त्रास र भयको वातावरणमा हतार हतार गरिएको एकतामा सिद्धान्तको मिलन कम र स्वार्थको बार्गेनिङ हाबी भएको देखिन्छ। बालेन शाहले आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नुले के पुष्टि गर्छ भने नयाँ शक्तिहरूमा पनि सर्टकट बाटोबाट सत्तामा पुग्ने चरम भोग पलाएको छ। यदि यो एकीकरण केवल पुराना दलहरूको प्रहारबाट जोगिन र आगामी फागुन 21 को निर्वाचनको अङ्कगणित मिलाउनका लागि मात्र हो भने यो विगतको अपवित्र गठबन्धनभन्दा कुनै अर्थमा फरक हुने छैन। उल्टो पिरामिड आकारको राजनीति। राजनीतिको प्राकृतिक सिद्धान्त अनुसार एउटा दिगो र शक्तिशाली दल सधैँ सुल्टो पिरामिड आकारमा हुनुपर्छ।
जसको अर्थ हुन्छ दलको जग जनस्तरमा व्यापक हुनुपर्छ र विचारको जरा तल्लो तहसम्म फैलिएको हुनुपर्छ। केन्द्रमा नेताहरूको टाउको मात्र जोडेर दल बलियो हुँदैन, बरु गाउँ बस्तीमा मतदाता र कार्यकर्ताको मन जितेर मात्र राजनीतिको आधार मजबुत हुन्छ। तर विडम्बना, नेपालको राजनीति यतिबेला उल्टो पिरामिडको जोखिमपूर्ण यात्रामा छ, जहाँ नेतृत्व तहमा शीर्ष नेताहरूको भिड त छ, तर धरातलमा संगठन र विचारको जग रित्तो छ। यसको सबैभन्दा ज्वलन्त र दुखद उदाहरण नेकपा माओवादी केन्द्र हो। विक्रम सम्वत 2064 को पहिलो संविधान सभा निर्वाचनमा 120 सिट जितेर मुलुककै पहिलो शक्तिका रूपमा उदाएको माओवादी 2070सम्म आइपुग्दा 26 सिटमा खुम्चियो र 2079 को निर्वाचनमा 32 सिटमा झरेर तेस्रो कमजोर शक्ति बन्न पुग्यो। हजारौं नागरिकहरूको रगत र सपनाको जगमा बनेको त्यो पार्टीको ब्रान्ड भ्यालु आज मसान घाटमा पुग्नुको एकमात्र कारण नै उल्टो पिरामिडको राजनीति हो। माओवादीले जनस्तरमा संगठन विस्तार गर्नुको सट्टा केवल केन्द्रमा सत्ताको बार्गेनिङ र नेताहरूको टाउको व्यवस्थापनमा मात्र ध्यान दियो। अन्ततः अस्तित्व नै सङ्कटमा परेपछि माओवादी पार्टीका अध्यक्ष प्रचण्डले जनस्तरमा संगठन विस्तार गर्नुको सट्टा अझ अरू पार्टीसँग एकीकरण गर्दै उनले यो पार्टीको नाम नै रूपान्तरण गरी नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। रोचक कुरा त यसरी धेरै पार्टीसँग एकीकरण गरेपछि यसका प्रमुख नेताले अब देशका जुनसुकै ठाउँबाट पनि उठ्न तयार हुनुपर्ने हो, तर यतिबेला उक्त नयाँ पार्टीका संयोजकलाई कुन निर्वाचन क्षेत्रबाट उठ्ने भन्ने त्रासले हमेसा सताइरहेको छ। अहिले विकल्पका रूपमा उदाएका नयाँ शक्तिहरू बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ पनि ठ्याक्कै त्यही उल्टो पिरामिड बनाउने गल्तीतर्फ धकेलिरहेका छन्। माथिबाट केही चर्चित अनुहारहरूलाई एक ठाउँमा ल्याएर एउटा विशाल संरचना बनाउन त सजिलो छ, तर त्यसको जग यदि जनताको बीचमा छैन भने त्यो कुनै पनि बेला गर्ल्याम गुर्लुम ढल्न सक्छ। राजनीति भनेको आज रोपेर भोलि नै खाने फल होइन, यो त दशकौंको त्याग, बलिदान र धैर्यताले सिंचित गरिने एउटा कल्पवृक्ष हो। विचार र संगठनको जगबिना केवल करिश्माको भरमा बनाइएको एकता यस्तो एउटा घर हो जो बाहिरबाट जतिसुकै आकर्षक देखिए पनि एउटा सानो धक्कामा ढल्न सक्छ। यदि नयाँ नेतृत्वले फरक विचार र सोच भएका व्यक्तिहरूलाई केवल चुनाव जित्नकै लागि मात्र जोड्दै जाने हो भने त्यो दल बाहिरबाट निकै भीमकाय देखिएला, तर त्यसको आन्तरिक लोकतन्त्र र संगठनात्मक आधार निकै कमजोर हुनेछ। जनताको बीचबाट अनुमोदित नभई केवल सामाजिक सञ्जालको लहरमा बनाइएको उल्टो पिरामिडले देशलाई निकास होइन, बरु थप अस्थिरता मात्र दिनेछ। राजनीतिमा पहिला संगठन बन्छ, त्यसपछि मात्र देश बन्छ, तर यहाँ पहिला सत्ता अनि मात्र संगठन खोल्ने जुन हतारो देखिएको छ, यसले नयाँ शक्तिहरूलाई पनि माओवादीकै जस्तो मसान घाटको यात्रातर्फ उन्मुख गराइरहेको छ। नेतृत्वले बुझ्नुपर्छ, पिरामिड जतिसुकै अग्लो किन नहोस्, यदि त्यसको आकार साँघुरो छ भने त्यो कुनै पनि दिन आफ्नै बोझले ढल्न सक्छ। त्यतिबेला ऊ आफू त ढल्छ नै, त्यसको असर आम नागरिकले पनि भोग्नुपर्छ। भावनाको व्यापार र वास्तविकताको खाडल। नेपाली वर्तमान राजनीतिक परिदृश्यमा नयाँ शक्तिहरूको उदयको सबैभन्दा बलियो इन्जिन पपुलिजम अर्थात् लोकप्रियतावाद हो। पुराना दलहरूको दशकौं लामो असफलता, भ्रष्टाचार र सिन्डिकेट तन्त्रले नागरिकको मनमा जुन आक्रोशको ज्वाला सल्काएको छ, नयाँ शक्तिहरूले त्यही आक्रोशलाई आफ्नो राजनीतिक पुँजी बनाएका छन्। जनताको यो जायज क्रोधलाई आकर्षक नारामा बदल्न र सामाजिक सञ्जालमा त्यसको राप फैलाउन निकै सजिलो छ। तर यहाँ गम्भीर प्रश्न उठ्छ, के भावनाको यो व्यापारले देशको जर्जर सिस्टमलाई बदल्न सक्छ? कतै यसले अर्को एउटा ठूलो निराशाको बिउ त रोप्दैन? पपुलिजमको सबैभन्दा ठूलो चरित्र भनेको यसले जटिल समस्याहरूको सजिलो समाधान अगाडि सारिदिन्छ। नयाँ शक्तिहरूले भ्रष्टलाई चौतारामा झुन्ड्याउँछौँ वा एकै रातमा देशको कायापलट गर्छौँ जस्ता उत्तेजक कुरा गरेर आम मानिसको ताली त बटुल्छन्, तर राज्य सञ्चालनको यथार्थ निकै कठोर र प्राविधिक हुन्छ। भ्रष्टलाई जेल हाल्छौँ भन्नु एउटा कुरा हो, तर विधिको शासन, शक्ति सन्तुलन र संवैधानिक प्रक्रियालाई बुझेर प्रमाणसहित कसैलाई कठघरामा उभ्याउनु अर्कै कुरा हो। भावनामा बगेको भिडले तत्काल नतिजा खोज्छ, तर लोकतान्त्रिक पद्धतिले प्रक्रिया खोज्छ। यहीँनिर पपुलिस्ट नेताहरू र जनताको अपेक्षाबीच एउटा ठूलो खाडल सिर्जना हुन्छ।
पपुलिजमले जहिले पनि हामी विरुद्ध उनीहरू अर्थात् जनता विरुद्ध भ्रष्टाचारीहरूको एउटा भाष्य निर्माण गर्छ। यो भाष्यले चुनाव जित्न त मद्दत गर्छ, तर सत्तामा पुगिसकेपछि जब उनीहरूले सोही कर्मचारी तन्त्र र सोही कानुनी संरचनासँग काम गर्नुपर्ने हुन्छ, तब उनीहरू एक्सक्युज अर्थात् बहाना खोज्न थाल्छन्। यदि नयाँ शक्तिहरूले केवल भावनात्मक नारा मात्र बेचिरहने र ठोस नीतिगत सुधारमा ध्यान नदिने हो भने उनीहरूले अन्ततः डेलिभरी दिन सक्ने छैनन्। जब ठूलो आशाका साथ छानिएका नयाँहरू पनि पुरानै प्रशासनिक चक्रव्यूहमा फस्छन् वा स्टन्टमै सीमित हुन्छन्, तब नागरिकहरूमा पहिले भन्दा झन भयानक निराशा पैदा हुनेछ। त्यसैले नयाँ शक्तिहरूका लागि अबको चुनौती केवल लोकप्रिय हुनु मात्र होइन, बरु अझ धेरै जिम्मेवार हुनु हो। भावनाको व्यापार गरेर सत्ताको भर्याङ चढ्नु एउटा कला हुन सक्छ, तर त्यो सत्तालाई परिणाममा बदल्ने अस्त्र भनेकै विचार, योजना र धैर्यता नै हो। विचारविहीन नयाँ शक्तिको बाढी। अहिले निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क हेर्ने हो भने सन् 2025 को अन्त्यसम्म आइपुग्दा दर्ता भएका दलहरूको संख्या 120 भन्दा माथि नाघिसकेको छ। पुराना दलको विकल्प बन्ने होडमा हरेक नयाँ हप्ता साइनबोर्ड झुन्ड्याउने लहर चलेको छ। उनीहरू सबैको एउटै रेडिमेड नारा छ, पुरानोले बिगारे अब हामी आयौं अथवा व्यवस्था बदलियो अब अवस्था बदल्छौं। तर यी धेरैजसो दलहरूको अवस्था हेर्दा यस्तो लाग्छ, उनीहरू केवल पुरानालाई गाली गरेकै भरमा निर्वाचन जित्न सकिन्छ भन्ने भ्रममा छन्। तर सत्य र यथार्थ के हो भने विचार बिनाको दल र जग बिनाको घर उस्तै हो, जो बाहिरबाट हेर्दा सुन्दर देखिएला तर जुनसुकै बेला ढल्न सक्छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने ती राजनीतिक दलहरू मात्र कालजयी र परिवर्तनकारी बनेका छन् जसको जग कुनै व्यक्तिको करिश्मा वा क्षणिक नारामा होइन, बल्कि समाजलाई हेर्ने एउटा प्रष्ट दृष्टिकोण र मजबुत दार्शनिक आधारमा ठडिएको हुन्छ। तर नेपालको वर्तमान राजनीतिमा एउटा विडम्बनापूर्ण दृश्य देखिएको छ। नयाँ भनिएका दलहरूमा नयाँपनको लेप त छ, तर त्यसलाई डोहोर्याउने ठोस विचारको चरम अभाव छ। उनीहरूको सम्पूर्ण ऊर्जा र एजेन्डा केवल पुराना दलहरूलाई गाली गर्ने र उनीहरूको असफलतालाई देखाएर जनताको आक्रोशको खेती गर्ने कुरामा मात्र सीमित देखिन्छ। वास्तवमा कसैको असक्षमता र भ्रष्टाचारको जगमा उभिएर केही समयका लागि चर्चा र मत त पाउन सकिन्छ, तर त्यसले राष्ट्र निर्माणको दीर्घकालीन मार्गचित्र कोर्न सक्दैन। आज देशको आर्थिक अवस्था यति जर्जर छ कि देशबाट दैनिक पलायन हुने युवाहरूको संख्या 3000 नाघिसकेको छ। राष्ट्रिय आय ऋणात्मक छ, वैदेशिक ऋणको भारले प्रत्येक नेपालीको टाउको थिचिएको छ र स्वदेशी उद्योग कल कारखानाहरू बन्द हुने अवस्थामा छन्। सामाजिक संरचनाहरू खस्कँदै गएका छन्, परिवारहरू विखण्डित छन् र गाउँहरू वृद्ध वृद्धाको कुरुवा घरमा परिणत भएका छन्। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो भूराजनीतिक संवेदनशीलता यति जटिल बनेको छ कि नेपाल दुई ठूला शक्ति राष्ट्रहरूको रणनीतिक क्रीडास्थल बन्ने जोखिममा छ। यस्ता गम्भीर राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न केवल इमान्दार हुनु वा पपुलर हुनु मात्र पर्याप्त छैन। यहाँनिर नयाँ शक्तिका अगाडि वैचारिक खडेरीको ठूलो चुनौती खडा भएको छ। उनीहरूले विकल्पको कुरा त गरे, तर त्यो विकल्पको वैचारिक स्वरूप कस्तो हुनेछ र त्यसले देशलाई कुन दार्शनिक दिशामा लैजानेछ भन्ने कुरामा उनीहरू आफै कुहिरोको काग झैँ अल्मलिएका छन्। वास्तवमा विचार बिनाको परिवर्तन केवल एउटा अल्पकालीन उत्साह मात्र हो। यसले व्यवस्थाको टाउको त फेर्न सक्छ, तर नागरिकको अवस्था बदल्ने ल्याकत राख्दैन। विचारहीनताको यो मरुभूमिमा जब नयाँ शक्तिहरूले पनि पुरानकै जस्तो अङ्कगणितको खेल सुरु गर्छन्, तब ती हिजोका आशारूपी किरणहरू भोलिका दिनमा नागरिकका लागि निराशारूपी बोझ बन्न बेर लाग्दैन। नयाँ दलहरूका लागि अबको वास्तविक चुनौती सडकमा भिड जम्मा गर्नु वा सामाजिक सञ्जालमा चर्चा बटुल्नु मात्र होइन, बरु त्यो भिडलाई एउटा अर्थपूर्ण र दिगो विचारको बाटोमा डोहोर्याउनु हो। यदि उनीहरूले समयमै आफ्नो वैचारिक धरातल स्पष्ट पार्न सकेनन् भने यो लहर पनि नेपाली इतिहासका अन्य धेरै असफल प्रयोगहरू झैँ एउटा राजनीतिक दुर्घटनामा टुङ्गिने निश्चित छ। विचारको मृत्यु हुनु भनेको राजनीतिको आत्मा नै मर्नु हो र आत्मा नभएको राजनीतिले देशलाई निकास होइन, केवल थप विनाशतर्फ धकेल्नेछ। हिलोमा हिराको खोजी। लामो समयदेखि आम नागरिकले देशमा स्थिरता र प्रगति चाहेका थिए, तर स्वार्थकेन्द्रित गठबन्धन र विचारहीन एकताले देशलाई केवल अस्थिरता र निराशाको उपहार मात्र दियो। आज नेपाली मतदातासँग यस्तो कुनै विलासी सुविधा छैन जहाँ उनीहरूले पूर्ण विश्वासका साथ एउटा पार्टी वा कुनै अविचलित दर्शन रोज्न सकुन्। हामी आज यस्तो कठिन मोडमा छौँ कि हामीले हिलोबाटै हिरा रोज्नुपर्ने बाध्यता छ। निश्चय नै त्यो हिरा जुनसुकै दलमा पनि लुकेको हुन सक्छ, चाहे त्यो काङ्ग्रेस होस् वा कम्युनिस्ट या त नयाँ भनिएका शक्तिहरूमा नै किन नहुन्। यतिबेला नेपाली राजनीतिका यी दलहरू एउटै चरित्रका किराना पसल जस्ता भएका छन्, जहाँ तपाईले उही पुरानो र एउटै स्तरको सुविधा पाउनुहुनेछ। पसलको साइनबोर्ड नयाँ होला, तर भित्रका वस्तुहरू उस्तै छन्। अब तपाईले रोज्ने भनेको ती सामग्रीमध्ये कुन चाहिँ अलि कम खराब छ वा कुन चाहिँ मिति गुज्रिएको छैन भन्ने मात्र हो। आजको मतदाताको चुनौती नै यही हो। एकातिर ऐतिहासिक विरासतको नाममा गनाइरहेको सिन्डिकेट छ भने अर्कोतिर लोकप्रियताको नाममा कच्चा र दिशाहीन पपुलिजम हाबी हुँदैछ। यो हिलोको साम्राज्यभित्रबाट देशका लागि एउटा चम्किलो हिरा छान्नु नै अबको सचेत नागरिकको सबैभन्दा ठूलो र अन्तिम परीक्षा हो। नेपालको राजनीति आज साँच्चीकै विचारको मरुभूमिमा उभिएको छ। पुराना दलहरू सत्ताको लतमा परेर आफ्नै सिद्धान्त कुल्चिँदै हिँडिरहेका छन् भने नयाँ भनिएका शक्तिहरू लोकप्रियताको क्षणिक उभारमै आफ्नो भविष्य सुरक्षित ठानिरहेका छन्। तर राजनीति कुनै गणितीय सर्टकटको खेल होइन। यो त नागरिकको विश्वास जित्दै स्पष्ट दृष्टि र दीर्घकालीन मार्गचित्रसहित अघि बढ्ने कठिन यात्रा हो, जहाँ जनताका नजरमा नेताका हरेक कदमहरू अर्थपूर्ण ठहरियोस्। जबसम्म पुराना दलभित्र जरा गाडेर बसेको तानाशाही सिन्डिकेट संस्कृतिको अन्त्य हुँदैन र नयाँ शक्तिहरूले स्टन्ट होइन सिद्धान्तलाई आफ्नो मेरुदण्ड बनाउँदैनन्, तबसम्म परिवर्तन केवल नारामा सीमित रहनेछ। हरेक निर्वाचनमा नाम र अनुहार त फेरिएला, तर परिणाम उस्तै आउँछ। त्यसपछि राजनीति नीति होइन तमासा बन्न पुग्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।